मध्यरातमा भएको उथलपुथलले ओली र देउबा एक भए। प्रचण्ड भन्छन् म मान्दिनँ, म राजीनामा दिन्नँ, बरु विश्वासको मतको सामना गर्छु। रवि लामिछानेले भन्छन् मैले फाइल ज्यामका ज्याम खोलेर भिआइपीहरूलाई काङ्ग्रेस एमालेका सारा ठुल्ठुला नेतालाई समात्न लागेको थिएँ, त्यही भएर यो यस्तो भयो, मलाई एक रात पनि टिक्न दिएनन्, यस्तोसँग हुँदो रहेछ भन्ने उनले आज भने।
बेचन झा चाहिँ के छ भने आरजु देउबा नजिक नेपाली राजनीति चाहिँ के छ भने सत्ता केन्द्रित राजनीति छ र यो भागबण्डाको आहालमा डुबेको छ भने अब भरे मध्यरातमा फेरि अर्को सम्झौता हुन सक्छ नि त। प्रधानमन्त्रीज्यूले अहिले जनताको कुरा उठाउनु भयो र 5 बजे राजासँग गरेको सम्झौतालाई सक्रिय पारेर अगाडि बढ्न सक्नुभयो भने फेरि पनि यो देशको लिडर चाहिँ प्रचण्ड नै हो के, फेरि पनि डाइनामिक लिडर प्रचण्ड नै हो। देश र जनतालाई शिरमा राखेर अझै पनि इमान्दारितापूर्वक अगाडि बढ्नुहोस् राजनीतिमा। राजासँग 63 साल वैशाख 11 गते जुन भएको सम्झौता छ, यो सम्झौता राजासँग भएको थियो, त्यसमा दलहरूले धोका गरे। अब म राजाको पक्षमा छु, म देशको पक्षमा छु, म जनताको पक्षमा छु भन्दा त प्रचण्डका पक्षमा त जनता त सपोर्टमा ओर्लिन्छ नि त। भन्दा
प्रचण्ड र राजा मिल्नु अब
मिल्नु पर्यो नि त। अनुसन्धानमा चाहिँ त्यो देखियो रविजीलाई भने उहाँलाई उहाँको अपराधमा दण्डित गर्न सकिएला, दण्ड होला, त्यो अदालतको कुरो, त्यो पछिको पाटो। सहकारी ठग भनेर नेपाली काङ्ग्रेसले भने जस्तो हामी भन्दैनौँ।
रवि लामिछानेलाई अब जेल हाल्ला नि त, नेपाली काङ्ग्रेस त्यत्रो प्रकरणसहित ल्याएका थिए सहकारीको प्रकरण।
रविजीलाई निलम्बन गर्न कहीँबाट अदृश्य छलछाम खेलहरू भएका हुन सक्छन्।
गृह मन्त्रालय अब नेपाली काङ्ग्रेसले ल्याए, जीवीलाई समात्न सक्ला त? बुढानीलकण्ठको देउबा गेटदेखि वरिपरि देउबा चोक सबै सिल गरिएको थियो प्रहरी परिचालन गरेर। आजलाई पक्राउ गरे एक घन्टा आफ्नै रवि लामिछानेले। खनालजी स्वागत छ यता टिममा।
नमस्कार, धन्यवाद।
अब रातिको हजुरले भने जस्तै मध्यरातमा भएको उथलपुथलले यो किसिमको मोड लियो कि ओली र देउबा एक भए, प्रचण्डलाई घरल्यापै ढाल्ने स्थिति आयो। तर प्रचण्ड भन्छन् म मान्दिनँ, म राजीनामा दिन्नँ, बरु विश्वासको मतको सामना गर्छु भन्ने कुराले अर्को पेचिलो रूप लियो। रवि लामिछानेले भन्छन् मैले फाइल ज्यामका ज्याम खोलेर भिआइपीहरूलाई काङ्ग्रेस एमालेका सारा ठुल्ठुला नेतालाई समात्न लागेको थिएँ, त्यही भएर यो यस्तो भयो, मलाई एक रात पनि टिक्न दिएनन्, यस्तोसँग हुँदो रहेछ भन्ने उनले आज भने। हो कि क्या हो भन्ने जनतामा पऱ्यो। के हिसाबले ढल्यो सरकार भनिदिनुहोस् त।
हेर्नुहोस्, मैले यहाँहरूलाई एकदम म एउटा के छ भने आफ्ना भनाइहरूमा मैले निरन्तर भन्ने गरेका थिएँ। तपाईँहरूले सरकार बन्यो फागुन 21मा, फागुन 21मै मलाई सोध्नु भएको थियो र मैले के भनेको थिएँ भने यो सरकार लामो अवधिको होइन, यो तासको घर ढले जस्तो गर्लाम गुर्लुम ढल्न सक्छ, यो सरकार टिक्दै टिक्दैन भनेर भनेको थिएँ। धेरै विश्लेषकहरू र पार्टीका ठुल्ठुला नेताहरूले के भनेको थियो भने सरकार कसरी ढल्छ त, एमालेको सपोर्ट छ भन्ने कुरा गरिराखेका थिए। तर सरकार के छ भने एमाले भित्र रहे पनि एमाले यो सरकार टिकाउने अभ्यास गरिराखेको थिएन। एमाले के छ भन्दाखेरि माओवादीलाई भुलाउने प्रयास, धोकाका खेलहरूको सुरुवात गर्ने काम गरिराखेको थियो। किन प्रधानमन्त्री स्वयं आफैले के बोल्नु भएको थियो भने अब उथल पुथल हुन्छ र म रहेसम्म सत्ता मेरै काँधको वरिपरि केन्द्रित रहन्छ भनेर प्रचण्डले जुन घमण्ड गर्नुभयो नि, त्यही घमण्डका हो।
जादुको कुरा गर्नुभयो, जादुमय।
र अब पछिल्लो समय त उहाँले जादुमय अङ्क छ भन्नुभयो। अब म के प्रचण्डलाई आग्रह गर्छु भने त्यो जादुमय अङ्क उहाँसँग छ भने त्यो जादुमय अङ्कको प्रयोग गर्नु पर्यो। तर यहाँ त अब के छ भने हिजो राति मध्यरात, हेर्नुहोस्, मैले मध्यरात भन्दा तपाईँहरू पनि हाँस्नुहुन्थ्यो कि मैले के भन्थेँ, मध्यरातमै एउटा यस्तो सम्झौता हुन्छ जसले यो सरकारलाई गर्ल्याम गुर्लुम ढाल्छ भनेर मैले भन्ने गरेको थिएँ र मध्यरातै भयो।
12 बजेर 15 मिनट जाँदाखेरि।
हेर्नुहोस्, मलाई त के लाग्थ्यो भने त्यो 9-10 बजे 8-9 बजे नै सहमति हुन्छ कि भन्ने हतारो भएर म चाहिँ चिन्तित थिएँ। तर ठ्याक्कै सम्झौता कहिले भयो भन्दा 12 बजेर 15 मिनटमा सम्झौता भयो र त्यसमा एउटा यस्तो संस्थालाई, अमुक संस्थालाई चाहिँ त्यहाँ राखियो के साँची राखियो। हेर्नुहोस्, त्यो कुरा अहिले बाहिर आएका छन्, त्यो कुराका बारेमा अहिले चर्चा परिचर्चा भएका छैनन्। राष्ट्रपतिलाई साँची राखेर एमाले र काङ्ग्रेसको सहमति भयो भन्ने कुरा आयो।
तर रवि लामिछानेले भने जस्तै साँच्चै फाइल खोलेर माथिसम्म पुग्दाखेरि यो बेचैन झा समातिसकेपछि यो अवस्था बेचैनी आएको हो त, आकलन गर्न सकिन्छ सकिँदैन?
होइन,
मुटु दह्रो भएका थिए रवि लामिछाने हिजोसम्म हेर्दा।
यो पनि मिल्दो देखियो। र बेचन झा चाहिँ के छ भने आरजु देउबा नजिकका व्यक्ति हुन् भन्ने कुरा आएको छ।
छताछुल्ल आए,
सुजाता कोइरालाको नजिक, काङ्ग्रेसका चाहिँ
कृष्ण सिटौलाको नजिक, साराका नजिक आए नि।
भन्दाखेरि त त्यहाँ त के आयो भन्दा 5-7वटा जुन केन्द्रीय पात्रहरू छ नि राष्ट्रिय राजनीतिमा प्रभाव पार्न सक्ने पात्रहरू
अझै 25वटा फाइल बनाउनुलाई चाहिँ अनुसन्धान ल्याउनलाई आयोग बनाउँछु भनेर हिजो घोषणा गरेकै थिए गृहमन्त्रीले।
हो गरे। तर गृहमन्त्रीले के छ भने त्यसका लागि मैले भने नि गृहमन्त्रीले बोल्नुहुन्न, मैले भनेको थिएँ नि, गृहमन्त्रीले बोलेर गल्ती गर्नुभयो कि। अब उहाँको पार्टीमा गृहमन्त्रीलाई तपाईँले यो कुरा बोल्नुहुन्न थियो भन्ने मान्छे छैन के। हेर्नुहोस्, त्यस कारण मैले के भनिराखेको छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सङ्गठन पनि बढाउनु पर्यो, एउटा समसामयिक विषयमा रविजीलाई सल्लाह दिने कि अब रविजीले सल्लाह नलिएको पनि हुनसक्छ, सल्लाह नसुन्न चाहेको पनि हुन्छ, तर के हुन्छ भन्दाखेरि अहिले रविजी त देशको गृहमन्त्री हो नि, देशको गृहमन्त्री भएको नाताले जो सुकैको पनि सल्लाह उहाँले आवश्यक सल्लाह चाहिँ सुन्नुपर्छ, लिनुपर्छ। तर यहाँ के देखियो भन्दाखेरि रविजीलाई पनि जनसम्पर्कबाट टाढा बनाइएको छ के, नयाँ प्रिन्स बनाइएको छ, नयाँ राजकुमार बनाइएको छ र उहाँसँग भेट्न नै अहिले चाहिँ गाह्रो बनाइएको छ कि हेर्नुहोस् व्यक्तिहरूलाई। त्यो भएपछि त रविजीलाई सल्लाह दिन जान सक्ने जुन विश्लेषकहरू छन् निस्वार्थ रूपमा, तिनले पनि रविजीलाई भेट्न पाएनन् कि एक्सेस पाएनन् हेर्नुहोस्। त्यो हुँदाखेरि के छ भने रविजीले पनि धमाधम के भने अगाडि स्टन्ट गरे जस्तो पहिला बोलिदिनु भयो। बोलिसकेपछि यहाँ के रह्यो भन्दा अब आर्जु देउवा पक्राउ पर्छिन् भन्ने हल्ला माहौलमा मिडियाहरूमा त्यो बेग्रन्ती आयो।
उकेराले त लेखिरहेको छ, बुढानीलकण्ठको देउवा गेटदेखि वरिपरि देउवा चोक सबै सिल गरेको थियो प्रहरी परिचालन गरेर, आर्जुलाई पक्राउ गरे 1 घन्टा आफ्नै रवि लामिछानेले भन्ने कुरा थियो।
हो
तर त्यो बेला त आर्जु नपक्राएर पक्राउ गर्न असफल भयो भन्ने उकेरा टिभीले लेखेको छ आज अन.कमले।
हो हो। र उसले त्यो लेखिसकेपछि के छ भन्दा त्यो कुरा त रविले कहीँ बोले नि त भन्दा गृहमन्त्रीको योजना के, गृहमन्त्रीले कसैलाई ठुलो केसमा ठुलो मुद्दामा, यो भुटानी शरणार्थी काण्ड भनेको ठुलो मुद्दा हो हेर्नुहोस्, अमेरिकाले इन्ट्रेस्ट लिएको मुद्दा हो के यो हेर्नुहोस्। अमेरिकामा भुटानीहरूका नाममा चाहिँ नेपालीहरूलाई नक्कली शरणार्थीहरू चाहिँ अमेरिका पठाउने काम भयो। त्यसमा चाहिँ के छ भने राज्यका संयन्त्रहरूको चाहिँ संलग्नता देखियो हेर्नुहोस्। त्यो भनेको के छ भने राज्यको संयन्त्रको चाहिँ विदेशी भूमिमा विश्वसनीयता हरायो कि हेर्नुहोस्, नेपाल सरकारको त्यही बेइज्जत भयो। त्यसकारण आज नेकपा एमालेका सचिव हुनका अरे टोपबहादुर रायमाझी हेर्नुहोस्, उनी उपर गृहमन्त्री थिए, उनलाई अहिले पनि जेलमा राखिएको छ होइन। नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता भनिन्छ बालकृष्ण खाँडलाई, जो बालवाला गृहमन्त्री थिए तत्कालीन समयमा, उनलाई पनि जेलमा हालियो। तर त्यसलाई के छ भने ढाकछोप गर्ने प्रयत्नबाट त्यसको अनुसन्धानलाई प्रभावित पारिएको थियो। अब फेरि जुन दोस्रो पल्ट यो चाहिँ अनुसन्धान अगाडि बढ्यो, यसमा चाहिँ के छ भने एउटा संयोग पनि मान्नुपर्छ। अगाडि जुन चाहिँ नि मनोजजी हुनुहुन्थ्यो, डिआइजी मनोज, उहाँकै हातमा चाहिँ फेरि छानबिनमा गयो र यो चाहिँ बेचन यादव चाहिँ भारतबाट पक्राउ परेर यहाँ आइसकेपछि यहाँ एउटा हल्ली खल्ली तरङ्ग भयो हेर्नुहोस्। यी कुराहरू चाहिँ मिडियामा आउनुहुन्थेन। यो अब उसँग चाहिँ को कसको कनेक्सन, अब को को तानिन सक्छ भन्ने कुरा चाहिँ जब बाहिर आयो नि, यो बाहिर आएपछि के रह्यो भन्दाखेरि नेपाली काङ्ग्रेसको प्रभावशाली नेत्री आर्जु देउवा हेर्नुहोस्, उहाँले के गर्नुभयो भन्दाखेरि यो सरकार रहेर साँच्चीकै मसँग अनुसन्धान जोडियो भने त प्रश्न चिन्ह उठ्छ नि त
हो, ती कुरालाई छ। तर यो सरकार यो अवस्थामा आएर प्रचण्ड म छोडिदिने भन्नुहुन्छ, अब कुन सङ्कट आए?
होइन। यो सङ्कट भन्दा पनि
संविधान संशोधनको कुरा गरिरहेका छन् एमाले र काङ्ग्रेस अहिले, देउवा ओलीहरू।
होइन, अब हो। र अहिले के छ भने यो संविधानलाई जनताले स्वीकार गर्न सकेको छैन, अङ्गीकार गर्न सकेको छैन र विधिसम्मत ढङ्गबाट अहिले शासन व्यवस्था चलेको देखिएन हेर्नुहोस्। त्यो त नेकपा एमाले पनि त अगाडि बोले हो त यो कुशासन हो भनेर, आज नै नेकपा एमाले सरकारमा छ। र बालकुमारी हत्याकाण्ड जुन भयो नि त्यसको प्रतिवेदन आजसम्म सार्वजनिक किन गर्न सकेन रविजीले भनेर भन्दा यहाँ त के छ भने देनलेनका कुराहरू त छन्, तथापि के भयो भन्दाखेरि अहिले चाहिँ स्टन्ट गरेर जुन किसिमको अनुसन्धानलाई अगाडि बढाउने काम भयो, यसलाई रोक्ने प्रयत्न चाहिँ 1 नम्बर र 2 नम्बर ठुला दलहरूले के गरे भन्दाखेरि त्यो प्रयत्न गरे हेर्नुहोस्, त्यो प्रयत्न हो। र नेपाली राजनीति चाहिँ के छ भने सत्ता केन्द्रित राजनीति छ र यो भागबण्डाको आहालमा डुबेको छ भनेर जुन हामीले भनिराखेका थियौँ त्यही कुरा सत्य देखियो नि त। नभए सैद्धान्तिक रूपमा हो त यो एमाले र काङ्ग्रेसको गठबन्धन भनेर भन्दाखेरि उनकै सचेतकहरूले के भनिराखेका छन् भने यो सैद्धान्तिक गठबन्धन होइन तर राष्ट्रिय आवश्यकता हो भनेर हेर्नुहोस्। राष्ट्रलाई के त्यस्तो सङ्कट पर्यो कि जसका कारण चाहिँ 1 नम्बर र 2 नम्बर चाहिँ नि दल मिल्न पर्ने अवस्था आयो। हिजो प्रचण्डले भन्नुभएको थियो नि त एमाले काङ्ग्रेस मिलन त भनेर संसदभित्रै बोलिराख्दाखेरि मिलेका थिएनन् नि भनेर भन्दा अहिले के छ भन्दाखेरि आपतकालीन परिस्थिति आएको त देखियो।
हो
हालाकि हिजो रविजीले नै एकीकृत समाजवादीको जुन 10औं महाधिवेशन छ त्यसमा सम्बोधन गर्दा भन्नुभएको थियो नि यो लोकतन्त्र जनताले जोगाउँछन्, जनताले ल्याएको हो भनेर भन्नुभएको थियो। तर अब अहिले के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको पनि आधिकारिक धारणा आउन सकिराखेको छैन, त्यहाँभित्र पनि विवाद छ भन्ने कुरा आइराखेको छ। र हामीले सम्पर्क गर्दा
होइन, राजसभाको एउटा धारणा एक किसिमको के आयो भन्दाखेरि अब बन्ने सरकारमा उनीहरू नबस्ने र प्रतिपक्षमा बस्ने, प्रधानमन्त्रीले राजीनामा दिएपछि मात्रै हामी राजीनामा दिने, त्यो कुरा आइरहेको छ।
होइन, तर अब के छ भने एउटै व्यक्ति केन्द्रित भयो नि त त्यहाँको चाहिँ के छ भने एउटा व्यक्ति केन्द्रित भयो हेर्नुहोस्। अगाडि पनि त रविजीको सट्टामा अरू कोही मान्छे गृहमन्त्री देऊ भनेर यो गठबन्धनले मागिराख्दाखेरि अर्को मान्छे गएन नि, समर्थन चाहिँ जारी रह्यो तर अर्को मान्छे जान सकेन।
त्यसो भए जुन आज एउटा अन्तिम फैसला आउँदैछ रवि लामिछाने विरुद्धको गृहमन्त्री पदकोसँग सम्बन्धित, के यो फैसलाले पेचिलो बन्ला? रवि लामिछानेलाई अब जेल हाल्ला नि त, नेपाली काङ्ग्रेस त्यत्रो प्रकरणसहित ल्याएका थिए, सहकारीको प्रकरण गगन थापाले प्रमाण ल्याएका थिए, हाल्ला नि त अब जेल।
होइन, अब रवि लामिछानेलाई जेल हाल्ने भन्नेको चाहिँ के छ भन्दाखेरि त्यो सम्भावना रहेन, किन रवि लामिछाने त उप गृहमन्त्री भइसकेका मान्छे हुन्।
अनि
तर एउटा षड्यन्त्र के हुनसक्छ भने रविजीलाई निलम्बन गर्नका लागि कहीँबाट अदृश्य छलछाम खेलहरू भएका हुन सक्छन्। त्यो खेलका कारणले रविजीलाई चाहिँ गृहमन्त्रीबाट हटाउने परिपञ्च चाहिँ जाल चाहिँ बुनिन सक्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एक ढिक्का भएर अब रविजी त आफ्नो सभापति हो नि त, सभापति जोगाउनलाई लाग्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ कुनै जाल झेलको चाहिँ जालमा पर्न हुँदैन, त्यो पार्टीलाई पनि फोर्ने प्रयत्न हुनसक्छ अब भनेर त हामीले अगाडिदेखि भनिराखेका छौँ नि, होइन? त्यस कारण हामीले अहिले के छ भने अहिले नै रविजी निलम्बित हुन्छन् भनेर हामीले बोल्दा त्यो अतिशयोक्ति हुन्छ। जहाँसम्म अदालतमा त्यो विचाराधीन रहेको छ, मुद्दा हेर्दा हेर्दैमा टुङ्गिएको छ, होइन? अब ती न्यायाधीशहरू को को हुन् भन्ने पनि छर्लङ्गै छ, होइन? न्यायाधीशहरूले कस्तो किसिमको निर्णय गर्न सक्छन् भन्ने कुरा चाहिँ त्यो चाहिँ निर्णयपछि मात्रै हामीले टिप्पणी गर्न चाहिँ उचित हुन्छ। त्यसका लागि केही समय पर्खिनुपर्ने स्थिति छ। तर अहिले राष्ट्रिय राजनीति चाहिँ के छ भन्दा एउटा सङ्कटमा छ।
होइन, ल गृह मन्त्रालय अब नेपाली काङ्ग्रेसले ल्यायो, त्यति धेरै विरोध गरेर 3 महिनासम्म बन्द गरेको यही सहकारी प्रकरणमा जीवीलाई समात्न सक्ला त अब नेपाली काङ्ग्रेसले? भोलिदेखि त दिनगन्ती सुरु हुन्छ नि काङ्ग्रेसको पनि, जनताले हेरेका छन् नि,
होइन नेपाली होइन, अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बनिहाल्छ भनेर अहिले कल्पना गर्नु हुँदैन।
किन भन्दैन?
किन भन्दाखेरि होइन, त्यो सहमति संसदभित्र भएको छैन नि, त्यो के अरे सहमति चाहिँ गैर संवैधानिक छ नि।
यहाँ सहमति भइसक्यो मध्यरातमा।
त्यो त के छ भने बालकोटमा गएर भयो या राष्ट्रपति निवासमा भयो या रामेश्वर निवासमा भयो, हेर्नुहोस् यस्ता बेग्रल्ती कुराहरू आएका छन्। र हो होइन, यो सबै राजनीतिमा के छ भने हस्तक्षेप भइराखेको भूमिका र कुनै डिजाइनमा यो काम भइराखेको छ भन्ने कुरा आएको छ।
रामेश्वर थापाका कुरा आए, रका कुरा आए, इन्डियाको कुरा आए।
हेर्नुहोस्, त्यस कारण हामीले अहिले के मात्रै भन्न सक्छौँ भने प्रचण्डजीलाई त विश्वासको मत, एमाले दिएको विश्वासको मत फिर्ता लिँदाखेरि फेस गर्नका लागि 30 दिनको समय त संविधानले दिएको छ नि त, भन्दा त्यो समयको प्रयोग त गर्न पाउनुहुन्छ प्रचण्डजीले। र प्रचण्डजी मात्र एउटा यस्तो कुशल पात्र हो जसले चाहिँ 16 महिनाको बिचमा 3 पटक विश्वासको मत लिइसक्नु भएको छ र अत्याधिक मतका साथ विश्वासको मत लिइराख्नु भएको छ। र नेकपा माओवादीका प्रभावशाली नेताहरूले के भनिराख्नु भएको छ भने हामी त माओवादी पनि हो है भनिराख्नु भएको छ, हामी उस्तै पर्यो भने हामी प्रतिकारमा उत्रिन सक्छौँ भनेर भनिराखेको हुँदाखेरि देश चाहिँ अहिले जटिल बाटोमा गइराखेको छ। र यसलाई एउटा डाइनामिक निकास, द्वन्द्वरहित निकासका लागि चाहिँ हामीले के दिइराखेका छौँ भने मध्यरातमा जुन 7 बुँदे सम्झौता भयो नि एमाले र काङ्ग्रेसका बिचमा, हामीले के सुनिराखेका छौँ भने राष्ट्रपतिलाई साक्षी राखेर, राष्ट्रपतिलाई प्रभावमा राखेर, राष्ट्रपति समेत त्यो चलखेलमा संलग्न भएर यो काम गर्नुभयो भनेर भन्ने कुरा आइराखेको छ, होइन?
होइन, नेपाली काङ्ग्रेसकै मान्छे त रामचन्द्र पौडेल, त्यो सबैलाई थाहा भएकै कुरा हो।
होइन, त्यो हो भने त राष्ट्रपतिले पदीय दुरुपयोग गर्नुभयो नि त, त्यहाँ महाभियोग लाउने कि नलाउने? अब यी कुराहरू चाहिँ अनुत्तरित छन्। यी कुरा चाहिँ समयले केही समयपछि राष्ट्रपतिको भूमिका बारेमा फेरि प्रश्न उठाउला, फेरि टिप्पणी गर्ला अरे। तर तथापि अहिले हामीले चाहिँ के छ भन्दाखेरि देशलाई निकास दिनलाई हामीले त देशलाई कोर्स करेक्सनको बाटोमा लानुपर्छ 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 भनिराखेका थियौँ नि। र प्रचण्डजीकै अगुवाईमा राजासँग 2063 साल वैशाख 11 गते 5 बुँदे एउटा सम्झौता भएको छ। हेर्नुहोस्, त्यो सम्झौताको बाटोमा अब देश चाहिँ अगाडि बढ्यो, त्यो कोर्समा अगाडि बढ्यो भन्ने चाहिँ हामीले आकलन अहिले गर्न सक्छौँ।
होइन, एमालेका मन्त्रीहरूले झ्याप्पै राजीनामा दिन्छन् अनि यो सरकार एमाले र काङ्ग्रेसको हातमा आउँछ भन्ने कुरा हुँदा त्यो पनि हुन सकेन। किन राजीनामा दिन सकेनन्? प्रचण्ड छोडिदिने भन्छन्। यो जब देउवाले गल्ती गरे त त्यसो भए यहाँ अथवा प्रचण्डले ठुलै खेल खेल्न खोज्दैछन् अब अथवा अब
होइन, अब यो भरे बेलुका अर्को परिस्थिति आउन सक्छ के, त्यो मध्यरातमा त्यो कुरा भयो, अब भरे मध्यरातमा फेरि अर्को सम्झौता हुन सक्छ नि त। यहाँ त चलखेल नै भइराखेका छन्। र के छ भन्दाखेरि 30 दिनको समय त संविधानले दिएको हो नि त प्रधानमन्त्रीलाई, र प्रधानमन्त्रीलाई यो संविधानले यति पावरफुल बनाएको छ कि भरे तपाईँले के नेकपा एमालेका मन्त्रीहरूलाई प्रधानमन्त्रीले बर्खास्त गर्नुभयो भनेर पनि समाचार सुन्न सक्नुहुन्छ। त्यस कारण यो स्थिति छ। र राजनीतिमा के छ भन्दाखेरि अहिले फेरि पनि शक्तिमा त को छ भन्दा प्रधानमन्त्री प्रचण्ड नै हुनुहुन्छ। र राजनीतिमा के हुन्छ भन्दाखेरि संवैधानिक र असंवैधानिक भन्ने कुरा आउँदैन, जो जिता वही सिकन्दर के। त्यस कारण प्रधानमन्त्रीज्यूले अहिले जनताको कुरा उठाउनु भयो र 5 राजासँग गरेको सम्झौतालाई सक्रिय पारेर अगाडि बढ्न सक्नुभयो भने फेरि पनि यो देशको लिडर चाहिँ प्रचण्ड नै हो के, फेरि पनि डाइनामिक लिडर प्रचण्ड नै हो। त्यस कारण हामी प्रचण्डलाई के भन्छौँ भने तपाईँ कसैलाई पनि पूर्वाग्रह नराखिकन बडो गम्भीर भएर देश र जनतालाई शिरमा राखेर अझै पनि इमान्दारितापूर्वक अगाडि बढ्नुहोस् राजनीतिमा।
अझै पनि तपाईँले देशलाई निकास दिन सक्ने अवस्थामा हुनुहुन्छ र तपाईँले के छ भन्दाखेरि राजासँग 63 साल वैशाख 11 गते जुन भएको सम्झौता छ त्यो सम्झौता खोल्नुहोस् न। अब त्यो खोलिसकेपछि त दलहरू त बाध्य भएर मान्नुपर्छ नि त, किन उहाँ त प्रधानमन्त्री पनि हुनुहुन्छ। यो सम्झौता राजासँग भएको थियो, त्यसमा दलहरूले धोका गरे, अब म राजाको पक्षमा छु, म देशको पक्षमा छु, म जनताको पक्षमा छु भन्दा त प्रचण्डका पक्षमा त जनता त सपोर्टमा ओर्लिन्छ नि त। भन्दा यो मौकालाई प्रयोग गर्नका लागि मिल्नु पर्यो नि त।
प्रचण्ड राजा मिल्नु अब त्यो सम्भव छ?
ए बाबा, अनि अहिले शङ्कर पोखरेलजी नेकपा एमालेको महासचिवले भनिराख्नु भएको छ नि, अब राष्ट्रिय सहमतिको सरकार चाहिँ केपी ओलीको नेतृत्वमा बनाउने हो भनेर भनिराख्नु भएको छ होइन। र प्रचण्डले पनि के भनिराख्नु भएको छ भने यही सरकारलाई राष्ट्रपतिको सरकार, राष्ट्रिय सहमतिको सरकार बनाउने भनेर भनिराख्नु भएको छ। भन्दा अबको राजनीतिक गन्तव्य के हो भन्दा राष्ट्रिय सहमति त हो नि त, तर त्यो राष्ट्रिय सहमतिको उच्चारण चाहिँ सबैभन्दा पहिला श्रीपाद ज्ञानेन्द्रले गरे हो नि त आफ्नो भ्रमणहरूको सम्बोधनमा। त्यसकारण हामीले के देखिराखेको छौँ भने अब त्यो बाटोमा, त्यो कोर्समा चाहिँ देश प्रवेश गरेको छ। त्यसकारण हामी के भन्दैछौँ भने अर्को कुनै मध्यरातमा फेरि एउटा सम्झौता हुन्छ र त्यसले देशलाई करेक्सनको बाटोमा लान्छ।
त्यसो भएदेखि अब एक महिनाभित्र कुरा विश्वास मत लिन प्रयास गर्छु, म फेस गर्छु, राजीनामा दिन्न भन्नुले प्रचण्डले साटघाट के के गर्न सक्छ मध्यरात दिउँसो अनेक हिसाबमा?
हेर्नुहोस्, अहिले के छ भने देशमा राजनीतिक सङ्कट उत्पन्न भयो। हेर्नुहोस्, बहुमतको प्रधानमन्त्री हो नि अहिले त, तर के छ भन्दाखेरि मध्यरातमा एमाले र काङ्ग्रेस दुईटा ठुला पार्टीहरूको बिचमा सम्झौता भएको छ। तर त्यो भन्दैमा अहिले संवैधानिक रूपमा चाहिँ नि पावरलेस भएका हुन् त प्रधानमन्त्री, अहिले प्रधानमन्त्री अल्पमतमा परिसकेका हुन् त भनेर भन्दा विधिवत रूपमा हेर्दा प्रधानमन्त्री चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्रीले हिजो जुन चौथो पटक जुन विश्वासको मत पाएका थिए त्यो कायमै छ के, अहिले सरकार कायमै छ। हेर्नुहोस्, अहिले आदेश कसको चल्छ भन्दा प्रधानमन्त्रीकै चल्छ। त्यसकारण अहिले देशमा राजनीतिक सङ्कट आएको भने प्रधानमन्त्रीले यो देशलाई सङ्कटकालको घोषणा गरेर त्यो प्रस्ताव चाहिँ राष्ट्रपतिबाट अनुमोदन गराएर नयाँ निकासको खोजी गर्न सक्छन् के जान सक्छन्। अब अर्को के छ भन्दाखेरि राजासँग गरेको 5 बुँदे जुन सम्झौता थियो त्यो सम्झौतालाई पनि सक्रिय पार्दाखेरि यो दलहरूसँगै भएको हो नि त, यो सम्झौता भएको, यो सम्झौताको बाटोमा टेकेर जाउँ भन्दा फेरि पनि अगुवाई गर्ने मान्छे, फेरि पनि प्रधानमन्त्री बन्ने मान्छे योग्य पात्र त प्रचण्ड नै हुन् नि। त्यसकारण अहिलेसम्म कोर्ट चाहिँ प्रचण्डकै हातमा छ। बाँकी प्रचण्डले कस्तो चाहिँ छलाङ लगाएर काम गर्छन्, प्रचण्डले जुन जादुमय भनेर
तर अब काङ्ग्रेस एमालेको एक किसिमको यो संविधान संशोधनको कुराले अलिकति मान्छेको मन जित्ला त, समानुपातिक घटाउने कुरा, ओडालाई कम गर्ने कुरा, राष्ट्रिय सभाको अध्यक्ष उपराष्ट्रपतिले धान्ने कुरा र संशोधन गरेर यसलाई निकास लिने कुराले त राम्रो हो कि त?
होइन होइन, त्यो त लङ होइन, त्यो त लङ रनको बाटो हो।
मानव त्यो समयसम्म पुग्यो भने
र फेरि त्यसले के गर्छ भने नि रासोपा र के अरे नेकपा माओवादी केन्द्रलाई निषेध गरेर उनीहरू अगाडि बढेर फेरि यहाँ विद्रोह हुन सक्छ नि त, विद्रोह हुन सक्छ नि।
कसरी विद्रोह हुन्छ? सानो
किन भन्दा उनले प्रतिकार गर्छु भनिसकेका छ नि नेकपा माओवादी केन्द्रले।
होइन, रविलाई ओलीलाई, रवि र प्रचण्डलाई सिद्धान्त ओलीको प्लानै थियो, ग्रान्ड डिजाइन सुद्धा भन्ने त छ त यहाँ, छैन?
होइन, त्यसरी मिलेर सिद्ध्याउन सकिन्छ?
किन सकिँदैन? अब
गैर संवैधानिक ढङ्गबाट हिजो त उहाँहरू एउटै गठबन्धनमा हुनुहुन्थ्यो नि त, एउटै गठबन्धनमा किन बस्नुभयो त?
रवि सकिँदैन अब।
कहाँबाट सक्ने? रविजीको अपराध छ, रविजीको भोलि चाहिँ नि त्यो अनुसन्धानमा चाहिँ नि त्यो देखियो रविजीलाई भने उहाँलाई उहाँको अपराधमा दण्डित गर्न सकिएला, दण्ड होला, त्यो अदालतको कुरो, त्यो पछिको पाटो हो। तर अहिलेको राष्ट्रिय राजनीतिमा रविजीलाई हामीले सहकारी ठग भनेर नेपाली काङ्ग्रेसले भने जस्तो हामी भन्दैनौँ त्यो। किन भन्दा अहिले रविजी भनेको सरकारको बहालवाला उप र गृहमन्त्री हो के, र प्रचण्ड भनेको त प्रधानमन्त्री हो नि। र हामीले भने होइन नि यो शब्द, हामी सम्माननीय प्रधानमन्त्री भन्दैनौँ, हामी त प्रधानमन्त्री प्रचण्ड यसो गर भनेर भनिराखेका छौँ नि। तर सम्माननीय प्रधानमन्त्री त नेकपा एमाले बनाएको हो, नेकपा एमाले अस्ति विश्वासको मत दिएको, योभन्दा अगाडि नेपाली काङ्ग्रेसले बोकेको प्रचण्डलाई। भनेपछि प्रचण्डले त के छ भन्दाखेरि उनीहरूका कमी कमजोरी त समाएका छन् नि, गाँठाहरू त समाएका छन् नि, कुन नसामा कहाँ थिच्दाखेरि नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई प्यारालाइज गर्न सक्छु भन्ने त त्यो हिम्मत त प्रचण्डसँग छ नि। त्यसकारण हामीले के देखिराखेको हो भने अझै पनि प्रचण्डले राजनीतिक यो जुन धरोहरमा के छ भने यो संविधानलाई सच्याउने काममा फेरि 5 बुँदे सम्झौता जुन राजासँग भएको छ 63 साल वैशाख 11 गते, त्यो सम्झौतालाई सक्रिय पारेर संवैधानिक त्यो सम्झौतामा के लेखेको छ भने सबैभन्दा महत्त्वपूर्ण बुँदा, त्यो बुँदा अहिलेसम्म लागू भएको छैन कि बहुदलीय प्रजातन्त्र कायम रहने भने त्यसलाई त कायम राखियो, संसद बिउताउने भनियो, त्यो संसद पनि बिउताउयो, तर संवैधानिक राजतन्त्रलाई युगौँ युगसम्म कायम राख्ने भनेर जुन चौथो बुँदामा लेखेको थियो त्यो बुँदालाई चाहिँ निस्तेज गरियो, त्यो बुँदामाथि चाहिँ षड्यन्त्र गरियो। अब त्यसलाई चाहिँ के छ भन्दाखेरि त्यो चौथो बुँदालाई लागू गरेर राजासँग मिलेर जाउँ भनेर बिपीले जस्तो उदारता प्रचण्डले देखाउन सक्यो भने फेरि यो देशले निकास पनि पाउँछ, बहुदलीय प्रजातन्त्र पनि कायम रहन्छ यहाँ। अब कसैले कसैलाई चाहिँ निषेध गर्न सक्दैन नि, यो त लोकतन्त्र हो। लोकतन्त्रको सुन्दर पक्ष भनेको के भने दलहरूका बिचमा स्वस्थ प्रतिस्पर्धा चाहिँ हुनुपर्छ। तर गठबन्धन गरेर, दुईटाको गठबन्धन गरेर नेकपा माओवादीलाई र राष्ट्रिय स्वतन्त्र पार्टीलाई निषेध गर्न चाहिँ सकिँदैन के। त्यस कारण त्यो गलत ट्रेन्डमा चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेस पनि जानुपर्छ।
प्रतिशोध हुनसक्छ यहाँ। यहाँ प्रचण्डलाई काङ्ग्रेस एमाले मिलेर पुराना जुन यहाँ आएका चर्चामा आएका फाइलहरू 5000 जना मारेको हत्याको कुरादेखि लिएर क्यान्टोनमेन्टदेखि लिएर त्यो लिएर प्रचण्डलाई समस्या पार्न सक्छन् भन्ने बहस हुन थालिसक्यो।
होइन, त्यो समस्या पार्ने भए हिजो किन पारिएन? हिजो किन प्रचण्डलाई पटक पटक प्रधानमन्त्री बनाइयो त? प्रचण्डलाई हिजो विश्वासको मत किन हाल्यो नेकपा एमाले? प्रचण्डलाई नै विश्वासको मत किन नेपाली काङ्ग्रेसले दियो? प्रचण्डभन्दा अर्को पात्रलाई किन उभ्याउन सकिएन भनेर भन्दा त्यहाँ धेरै कुराहरू कमी कमजोरी छन् र ती कमी कमजोरीको बारेमा प्रचण्डले अब कारवाहीमा अगाडि बढ्यो भने फेरि नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई अप्ठ्यारो पर्न सक्छ भन्ने स्थिति त बाहिर बेग्रल्ती आयो नि त अहिले। किन सिआइबीको प्रहरी त्यहाँ गइसक्यो, उकेराले लेखिसक्यो, हेर्नुहोस् हामी त लेखेको कुरा मिडियामा आएको कुरा बोलिराखेका छौँ नि। र त्यो अप्ठ्यारो परेपछि त्यसलाई रोक्नका लागि, ती 25वटा खुल्न लागेका फाइलहरूलाई रोक्नको लागि चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेस मिल्यो भन्ने जुन सन्देश अहिले यो बाहिर बेग्रल्ती जनतामा आएको छ, यसले नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई पनि राम्रो गर्दैन के। त्यस कारण के छ भन्दा हामी राष्ट्रलाई निकास दिउँ, शान्तिपूर्ण अवतरण गरौँ। त्यस कारण हामीले के भनिराखेको हो भन्दाखेरि एउटा शान्तिपूर्ण अवतरणका लागि अब हामीले सुनेअनुसार है प्रधानमन्त्री प्रचण्डले त्यो प्रस्ताव गरिसक्नु भएको छ र उहाँले के छ भने कोर्स करेक्सनका लागि उहाँ अगाडि बढिसक्नु भएको छ। र अहिले पनि बल कसको कोर्टमा छ त? अहिले पनि देशको सम्माननीय प्रधानमन्त्री को हो त भन्दा, अहिले पनि बहुमत प्राप्त प्रधानमन्त्री को हो त भनेर भन्दा अहिले पनि प्रचण्ड हो। त्यस कारण हामीले के देखिराखेका छौँ भने प्रचण्डले एउटा डाइनामिक र एउटा ऐतिहासिक निर्णय गरेर देशलाई कोर्स करेक्सनको बाटोमा लानुहुन्छ र दलहरू बाध्य भएर त्यो मिलन बिन्दुमा आउँछन् भन्ने हामीले देखिराखेका
अब राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि एउटा निर्णय आउला, यहाँ पदाधिकारी बैठक बसिरहेको छ, केही समयमा हाम्रो भिडियो प्रसारण हुँदैसम्म आउला। अघि लिङ्देनले एउटा सङ्केत गरिसके, राज संस्था, हिन्दू राज्य पुनर्स्थापना र संहिता खारेजी हाम्रो मूल मुद्दा हो। काङ्ग्रेस र एमाले चाह्यो भने यो सम्भव छ अबको अवस्थामा। यदि यी कुरामा काङ्ग्रेस र एमाले संविधान संशोधन गर्न तयार हुन्छन् भने हामी सरकारलाई समर्थन गर्न तयार छौँ। लिङ्देन राप्रपा कुन लाइनमा जाँदैछ अब?
होइन। अब यस्तो हेर्नुहोस्, अगाडि
जहाँसम्म लाग्छ सरकारलाई समर्थन दिन्छ होला सायद राप्रपाले।
हो त्यो दिने बाटोमा छ र उहाँहरू हो र उहाँहरूले त्यो खुट्टा उठाइ पनि राख्नु भएको छ र उहाँले के भनिराख्नु भएको छ भने अहिले जुन बाध्यता दलहरूको बिचमा सृजना भयो नि, राजासँग भएको 5 बुँदे सम्झौता लागू गर्न, त्यो चाहिँ हाम्रा दबाबको कारणले भएको हो भनेर ऊ राजा र हिन्दू राष्ट्र पक्षधर नेपाली जनताहरूको मूलधार पार्टीका रूपमा चाहिँ आफूलाई स्थापित गराउन चाहन्छ त्यो नेतृत्वले, होइन?
संविधान संशोधन त गर्न सकियो नि त।
र त्यो नेतृत्वले के छ भने अगाडि आन्दोलनलाई किन रोक्यो, हेर्नुहोस्, आन्दोलनको बाटो किन अवलम्बन गरेन, किन के अरे कार्यकर्ताहरूलाई धोका गर्यो भन्ने कुरा चाहिँ अहिले बाहिर टिप्पणी भइराखेका छन्। तथापि के छ भन्दाखेरि त्यो नेतृत्व चाहिँ इमान्दार भएर राज संस्था र हिन्दू राष्ट्रको पक्षमा अगाडि बढ्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ आफ्नो ठाउँमा सही पार्टीका रूपमा परिभाषित हुन सक्छ। त्यो मौका चाहिँ त्यो नेतृत्वले नगुमाओस् भनेर हामी शुभकामना मात्रै दिन सक्छौँ।
तर उपप्रधानसम्म मन्त्री भएका हुन् लिङ्देन, त्यो किसिमको स्वार्थ पायो भने आउँछ सरकारमा राप्रपा?
होइन, त्यो त देखियो नि, त्यो त मैले भनिनँ। अहिले संसदभित्र रहेका दलहरूमा मजदुर किसान पार्टी मात्रै, त्यो पार्टी मात्रै चोखो छ कि अरू त सबै भागबन्डामा रमाएका पार्टी हुन् भनेर भन्दा राप्रपा पनि कम छैन, किनभने राप्रपाको पनि त 3-4 जना चाहिँ मन्त्रीहरू भएकै हुन्।
राप्रपा पनि कम छैन यसमा।
यही संविधानलाई राप्रपाले मानेकै हो, यही प्रचण्डलाई राप्रपाले मानेकै हो, यही केपी ओलीको गठबन्धनमा के अरे राप्रपाको नेतृत्व चाहिँ झापाबाट चुनाव जितेर आएको हो नि, होइन? अब भलै अब अहिले चाहिँ के छ भने जनताको आदेशमा त्यो पार्टीले काम गर्न पाउँछ कि सचिन पाउँछ, त्यो गऱ्यो भने त राप्रपा पार्टी त जोग्यो नि त, त्यो मूलधारको पार्टी, हिन्दू राष्ट्र राजा बोक्ने मूलधारको पार्टी बन्न सक्छ। त्यो पाटोमा अगाडि बढ, तिमीलाई पशुपतिनाथले शक्ति प्रदान गर्नु भनेर हामीले त्यो भन्न चाहिँ सक्छौँ। हामीले अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निषेध गर्दैनौँ, हामी कसैलाई पनि निषेध गर्दैनौँ। अहिले के छ भने हामी सबै मिलेर, सबै पार्टी, आम नागरिक जनसमुदाय, राजा, हामी सेना, ब्युरोक्रेसी, हामी सबै मिलेर यो देशलाई निकास दिनुपर्छ। अहिले एउटा राष्ट्रिय सङ्कट छ, आर्थिक रूपमा हामी चाहिँ के छ भने जर्जर अवस्थामा पुगिराखेका छौँ। अहिले पनि 10-11 खर्बको चाहिँ घाटा बजेट हाम्रो आइराखेको छ र यो बजेट चल्दैन भनेर त नेपाली काङ्ग्रेसका नेताहरूले भन्न थालिसकेका छन्, नेकपा एमालेका नेताहरूले भन्न थालिसकेका छन्, नेकपा माओवादी केन्द्रका भित्रका मानिसहरूले भन्न थालिसकेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीको त प्रतिवेदनमै आयो नि, अब यो संहिता थेक्न सक्दैन, यो प्रदेश सरकार खारेज गरौँ र विकासको बजेट बढाउँ भनेर आइसक्यो नि प्रतिवेदन। त्यसकारण अब चाहिँ के छ भने देशले निकास खोजेको छ, त्यो निकासलाई सम्बोधन गर्ने बाटोमा, त्यो निकासको बाटोमा देशलाई डोराउने अभिभारा चाहिँ अहिले पनि प्रचण्डको कालमा छ। त्यसकारण प्रचण्डलाई चाहिँ अब म प्रधानमन्त्री हुन्छु कि हुन्न भनेर लोभ नगरिकन के देशको नेतृत्व गरेर अगाडि बढ्न र देश र जनताको नेता बन्नका लागि हामी आग्रह गर्छौँ।
त्यसो भए अन्तिममा यो काङ्ग्रेस एमालेको अहिले भनिएको अब नयाँ सरकार बन्ने नै भयो भने संविधान संशोधन गर्ने कुरामा बाधा अड्चन, बिचबिचमा अब यी सरकारले जीवी राई यस्तै पक्रिन सक्ला नसक्ला, त्यो चुनौती त सधैँ छ होइन? सम्भावना छ जीवी राई पक्रिन सक्ने, काङ्ग्रेसकै हातमा गृहमन्त्री छ, अब
होइन, यसो अहिले काङ्ग्रेस र नेकपा एमालेको सरकार बनिसकेका छैन कि, त्यो कल्पनाको कुरा हुन्छ। हेर्नुहोस्, त्यो हाइपोथेटिकल कुरा नगरौँ। अहिले होइन, अहिले त रवि नै हुने गृहमन्त्री, अहिले त प्रधानमन्त्री प्रचण्ड नै हुन्।
जनतामा पारिसक्यो।
तर यो सरकारलाई के छ भने हिजो राति मध्यरातको सम्झौताले कमजोर बनाइदिएको छ। यो त अल्पमतको सरकार भन्ने सन्देश गइसक्यो। अब ब्युरोक्रेसीले, प्रहरीले, सेनाले यिनको नियन्त्रणमा काम नगर्न सक्छन्। र म तपाईँलाई अर्को गोप्य कुरा गरौँ, अहिले राष्ट्रिय सङ्कट आयो, राष्ट्रमा राजनैतिक सङ्कट आयो, उथल पुथल भयो, संविधानभन्दा विपरीत ढङ्गबाट दलहरू अगाडि बढ्यो भने अब अहिले चाहिँ नै फेरि पनि सेना सक्रिय हुन सक्छ है, सेना हाइलाइट हुन सक्छ। र सेना चाहिँ के छ भने राष्ट्रियताको सच्चा पहरेदार अहिले पनि सेना हो र सेनामाथि नेपाली जनताको ठुलो भरोसा छ, नेपाली नागरिकको ठुलो भरोसा छ र सेना त्यो भूमिकामा ब्यारेकबाट बाहिर निस्कन सक्छ, त्यो अवस्था छ अहिले। त्यसकारण दलहरूले अत्यन्तै गम्भीर भएर काम गर्नुपर्छ, होइन भने सेनाले यो देशको नेतृत्व लिन सक्छ।
राजा कहाँ जान्छन् त्यो अवस्थामा?
त्यो अवस्थामा त राजा त आउनुहुन्छ अगाडि, राजा त अगाडि आउनुहुन्छ।
अनि
अब सङ्कट पर्यो भनेर सेनालाई जनतालाई साथमा लिएर राजाले यो देशको नेतृत्व गर्ने बेला चाहिँ अब आइसकेको छ। त्यो बेलामा चाहिँ राजा र प्रचण्डका बिचमा कुनै सम्झौता भयो भने हामीले अप्रिय मान्नु हुँदैन।
प्रचण्ड बाहेक अरू नेताहरू हुन सक्ने सम्भावना छैन।
त्यो देखिएन, त्यो बाटोमा अरू नेताहरू गइराखेका छैनन्। अरू त के छ भने यही संशोधन गरेर, संविधानमा संशोधन गरेर भागबन्डामा रमाउने, भागबन्डामा देश चलाउने, जसरी हुन्छ सत्तामै पुग्ने। यो त सत्तामुखी देखियो नि त। ल हेर्नुहोस् त, 4 महिना अगाडि केपी ओलीजीले नै बनाएको होइन प्रचण्डलाई प्रधानमन्त्री, अनि 4 महिनामा के यस्तो परिवर्तन भयो, के उहाँलाई के यस्तो सङ्कट आयो, राष्ट्र के नचल्ने भयो भन्दा ए बाबा काम गराउनका लागि त उहाँले राम्रो कार्य गर्नका लागि प्रचण्डलाई दबाब दिएको भए त प्रधानमन्त्री त्यो काम गर्न त बाध्य हुनुहुन्थ्यो नि त। प्रधानमन्त्री मैले काम गर्न सकेकै छैन भन्नुभएको छ, तर काम गर्ने दिशामा, देशको समृद्धि र विकासको पाटोमा देशलाई अगाडि बढाउने दिशामा जनता जुन यो सहकारीबाट अक्रान्त जनता जुन अहिले सडकमा लडिराखेका छन्, उनलाई उनको समस्यालाई सम्बोधन गर्ने, उनको समस्यामा मलम लगाउने काम त गरेनन् नि। बरु एक्ला दुर्गा प्रसाईले त्यो आवाज उठाइराखेका छन्, उनी नन पोलिटिकल मान्छे हुन्, तर पनि उनले आवाज उठाइराखेका छन् नि। त्यो आवाजलाई पनि सम्बोधन गर्ने प्रयत्न चाहिँ सरकारले गरेन भन्दा सरकार चाहिँ के छ भन्दा अहिले नेपालको सरकार चाहिँ असफल देखियो के, जनता र देशप्रति जिम्मेवार देखिएन,
आजको जुन राति 12 बजेमा भएको हस्ताक्षर र बिहान उठ्ने बित्तिकै बालेन शाहले यो गिरिबन्धु चियाको समय हो भनेर चाहिँ जुन व्यङ्ग्य गरे नि, गिरिबन्धु टी स्टेट केपी ओलीसँग सम्बन्धित कुरा बालेनले उठाएको कुरा होइन। अब काङ्ग्रेस र ओली मिल्नुलाई त्यो व्यङ्ग्यले के देखाउँछ त? जटिल छ कुरा।
जटिल छ। र त्यो व्यङ्ग्यले के भनिराखेको भने नि, यो भागबन्डाका लागि, फाइलहरू लुकाउनको लागि यो गठबन्धन भयो भन्ने कुरा त्यसले इङ्गित गर्यो। होइन उनले गलत बोलेका हुन् भन्ने त सरकारले कारवाही गर्नु पर्यो भन्दा उनले त सही बोलेका छन्, तपाईँ हामीले बोले जस्तो होइन नि।
यस्ता ठुल्ठुला फाइल लुकाउन ओली देउवा मिलेका हुन् त्यसो भए अहिले।
हो, त्यसले सन्देश त्यही दिएको छ।
त्यसो देशले सुशासन विकास पाउने समृद्धि हुने कुनै कल्पना देखिएन नि त यो।
होइन, सुशासनको कल्पना, सुशासनको लागि दबाब त काठमाडौँ महानगरको तर्फबाट बालेनले गरे नि त, त्यो स्टाटसले त दबाब दियो सरकारलाई। र हामीले पनि त्यसलाई हेरेर के छ भने हामी गम्भीर भयौँ नि। हामी गम्भीर भएर त के भनिराख्यौँ भने बालेनले सही बोलेका होला, किन बालेनको कुरालाई असत्य साबित भएको छैन नि, कुनै दलले खण्डन गर्न सकेको छैन नि, कुनै दलको नेताले खण्डन गर्न सकेको छैन हो भनेर भनिसकेपछि के छ भन्दाखेरि बालेनको कुरा चाहिँ सत्यतामा आधारित भएर अगाडि बढेको देखियो र त्यसले चाहिँ के भने एउटा ठुलो जनसमर्थन पनि पाएको हामीले देखेका छौँ।
सकेन, यहाँ त हारेकै देखियो नि।
त्यस कारण हामीले बालेनलाई के भनिराखेका छौँ भने यो अहिलेको गणतान्त्रिक के अरे सरकारले गरिराखेको काममा कुनै गलत काम भयो भने बालेन आवाज उठाइदियो हामीले भनिराखेका छौँ नि, बालेन दरसँग खुट्टा टेकिदियो भनिराखेका छौँ। र बालेन चाहिँ के छ भने परिवर्तनको सम्भाग भएका छन् र गणतन्त्रमा हुने चलखेल र भागबन्डाको विरुद्धमा उभिन सक्ने शक्तिका रूपमा चाहिँ बालेनलाई एउटा संस्थाका रूपमा बालेन जिन्दाबाद अहिले हामीले भनिराखेका छौँ नि, त्यो स्थिति हो अहिले।
हस्, धन्यवाद समयको लागि, thank you.